र राष्ट्र ब्याङ्कतिरबाट अर्को एउटा सुविधा भनेको चाहिँ उहाँहरूले यदि केही गरी थप कर्जा लिनुपर्ने आवश्यकता छ भने थप कर्जाको पनि प्रबन्ध गर्न सकिने भनेर त्यो व्यवस्था गरियो। कर्जाको साना ब्याजको भुक्तानी व्यवस्था गरियो। र अर्को पक्ष भनेको बिमा कम्पनीहरूबाट, किनभने सबै करिब करिब अहिलेसम्म 27 अर्ब जतिको निजी क्षेत्रको क्षति भएको भन्ने अनुमान बिमा कम्पनीहरूमा प्रस्तुत भएको छ, जसमध्येमा करिब करिब 3.5 अर्ब जतिको सर्वेयरले मूल्याङ्कन गरिसकेका छ। 3.5 अर्ब मध्येमा पनि 2 अरब जतिको क्यास उहाँहरूलाई बिमा कम्पनीले एडभान्स भुक्तानी गरेका छन्। र हामीले त्यो एउटा बिजनेस रिकभरी प्लानमा के भनेका थियौँ भने बिमा कम्पनीहरूले त्यो पूर्ण मूल्याङ्कन हुनुभन्दा अगाडि नै अनुमान गरिएको रकमको 50% अग्रिम दिनुपर्छ, ताकि व्यवसायहरूले त्यो अग्रिम रकम लिएर निर्माण गर्ने काम प्रारम्भ गरौँ भनेर त्यो गरेको। त्यो अहिले कार्यान्वयनमा छ। हजुरहरूले ठाउँ ठाउँमा जाँदाखेरि अहिले जहाँ पनि निजी क्षेत्रले आफ्नो सम्पत्तिको पुनर्निर्माण गर्ने काम सुरु गरिसकेका छ। कतिपयको त कामै व्यावसायिक कामै प्रारम्भ भयो। चन्द्रागिरीले हाम्रो व्यावसायिक काम प्रारम्भ भयो भनेर 2 दिन अगाडि घोषणा नै गर्यो। भाटभटेनीको 2-3 स्टोर चाहिँ अब 2 महिनाभित्रमा खोल्छु भन्नुभएको छ उहाँले। होटेलहरू पुनर्निर्माणको काम सुरु भएको छ। कतिपय होटलहरू चाहिँ उहाँहरूको त्यो नवीकरणीय चक्र भन्छ कि उनीहरूको होटल त हाम्रो घर जस्तो एकचोटि बनाएपछि अनि बुवाले बनाएपछि नातिको पालासम्म जस्ताको तस्तै हुने होटल त हुँदैन। होटल त प्रत्येक 10-12 वर्षमा रिनोभेट गर्नुपर्ने रहेछ। अहिले यो यातायातको कस्तो परेछ भने अहिले ठ्याक्कै रिनोभेसन गर्ने बेला परेको रहेछ। उहाँहरूलाई रिनोभेसन पनि गर्नुपर्ने थियो, यताबाट ध्वस्त पनि भयो। म दोहोरो काम पऱ्यो हुनाले हामी 3 महिना 4 महिनामा सक्दैनौँ। हाम्रो वर्ल्ड क्लास अब नेपालमा सबभन्दा राम्रो डिलक्स होटल हामी नै हो। हामी चाहिँ एक वर्ष लगाएर राम्रै बनाउँछौँ र कर्मचारीलाई हामीले सकेसम्म उहाँहरूलाई चाहिँ अवकाश दिने काम गर्दैनौँ भनेर हिल्टनले पनि अवकाश दिएन। र एउटा स्किम चाहिँ हामीले त्यहाँ के गरेका थियौँ भने हाम्रो त्यो बिजनेस रिकभरी प्लानमा यदि केही गरी व्यवसाय नचलेको कारणले कर्मचारीलाई तलब दिन सक्ने अवस्था भएन भने पेरोल प्रोटेक्सन प्लान भनेर त्यो भनेको कम्तीमा पनि सस्तो ब्याज दरमा उहाँहरूलाई ऋण दिएर त्यो तलबले भुक्तानी गर्न लगाइयो भने 4 महिनापछि त व्यवसाय फेरि प्रारम्भ हुन्छ, अनि त्यसपछि उहाँले त्यो कर्जा बिस्तारै तिर्न सक्नुहुन्छ। त्यो पनि त्यहाँ स्किममा छ। त्यो स्किम लामो छ, करिब 7 पेजको छ। मलाई जम्मै बुँदा कण्ठ भएन अहिले, तर त्यसको मुख्य बुँदाहरू मैले हजुरलाई बिन्ती गरेँ। त्यो चाहिँ निजी क्षेत्रकोतिर भयो। अब सरकारी क्षेत्रतिर प्रारम्भिक अनुमान चाहिँ 100 अरबभन्दा बढीको क्षति पुगेको छ कि भन्ने अनुमान छ। अहिले त्यो अनुमान गर्नुको निमित्त जिल्ला जिल्लामा हाम्रो लस एन्ड ड्यामेज कमिटीका एसेसरहरू, तालिम प्राप्त सरकारी कर्मचारीहरू, हामीले बाहिरबाट कोही पनि कन्सल्टेन्ट विदेशीको सहयोग चाहिँ यसमा लिएका छैनौँ। खालि के भने नेपाली स्वयंबाट सहयोग चाहियो भनेर हामीले एउटा खाता खोलेका थियौँ। त्यसमा अस्तिको मितिसम्म 8 करोड जति जम्मा भएको देखिएको छ, जसको प्रयोग चाहिँ हामीले अब गरिसक्यौँ। यो अहिले सहरी विकास मन्त्रालयको सय जिल्ला बोलाएर त्यो चाहिँ डिजाइन एस्टिमेट र कन्ट्र्याक्टको काम प्रारम्भ गर्नको निमित्त भनेर एउटा किस्ता दिइएको छ। अर्को चाहिँ यो सिंहदरबारको जहाँ जहाँ पनि धुवासो कालो छ त्यसलाई पुनर्निर्माण गर्नको निमित्त काम सुरु गरिसकिएको छ। र त्यो चाहिँ यही अहिले 120 अर्ब जुन बचाइएको छ त्यसमध्येमा कतिपय ठेक्का प्रारम्भ गरेको, ठेक्का हुने भएको भन्नाले त्यसमा 120मा 20-30 अरब नै खर्चै होला। कतिपय महत्त्वपूर्ण जस्तै हजुरकै सभापतिकै भन्नुभयो, मलाई जानकारी भयो, हामी जाने बित्तिकै त्यसलाई हजुरले नभने पनि उताबाट मगाएर बुझ्छौँ। त्यस्ता महत्त्वपूर्ण आयोजनाहरूलाई पनि सुरु गर्नुपर्ने होला। त्यो गर्दाखेरि 20-30 अरब चाहिँ त्यहाँ त्यसरी जाला। अरू बाँकी बचेको पैसा चाहिँ हामीले पुनर्निर्माणमै खर्च गर्ने हो। पुनर्निर्माणमा क्राउड फन्डिङबाट आउन सकेन। अब त्यसको प्रारम्भिक अनुमान चाहिँ 100 अरब जति भए पनि अब एकै वर्षमा 100 अरब त खर्च गर्न सकिन्न। तर पनि अब महत्त्वपूर्ण कार्यालयहरू जस्तै भनौँ अब ध्वस्तै भएको सभा सम्मेलन केन्द्र त्यसलाई बनाउनै पर्यो, त्यसको डिजाइन सुरु भइसक्यो। सर्वोच्च अदालतमा के गर्ने भन्ने प्रश्नमा हजुरहरूले पनि अब न्यायपालिकासँग कुरा गर्दा बेसै होला। हाम्रो धारणा त्यही बिल्डिङलाई किन फेरि अर्को बनाउने, सिंहदरबारमा खुला ठाउँ पनि छैन, कहिले भूकम्प आएको बेलामा पनि लहर त्यहाँ मान्छे राखिदिनुको निमित्त पनि एउटा स्पेस चाहिन्छ, त्यो गर्ने कि भन्ने सहरी विकासको पनि धारणा छ। सर्वोच्चबाट होइन त्यही नै बनाउनुपर्छ भन्ने धारणा पनि छ। त्यो के गर्ने हजुरहरूले पनि एउटा छलफल गरेर तय गरिदिनु भयो भने सिंहदरबार भोलिको सिंहदरबार चाहिँ अलिकति सेवाग्राहीलाई पनि सहज हुने खालको ओपन स्पेस पनि भएको भयो भने राम्रो हुन्छ भन्ने छ। यहाँभित्रका जति पनि अहिले रहेका मन्त्रालय छन् जहाँ अहिले काम गर्न असहज भएको छ, गृह मन्त्रालयमै काम गर्ने अवस्था छैन, त्यो अर्को मन्त्रालयमा गएर काम गरेको छ। शिक्षा मन्त्रालय भर्खर अलिकति बनाएर सर्यो, अरूमा सबैतिर पुनर्निर्माण चाहिँ मेरो विचारमा अबको 2 महिनापछि काम प्रारम्भ हुन्छ र यही बचेको बजेटबाट हामी त्यहाँ परिचालन गर्ने हो। र हामीले के पनि भनेका छौँ भने यो नेपाल सरकारको स्रोतको उपयोग गर्दाखेरि भ्यालु फर मनी, मूल्यको लाभ प्राप्त गर्ने गरी हुनुपर्छ भनेर अहिले सञ्चालनमा रहेका जति पनि बहुवर्षीय आयोजनामा दायित्व सिर्जना भएको छ, दायित्व भुक्तानी गरिदिइहाल्ने। रणनीतिक महत्त्वका ठुला आयोजनामा हुलाकी राजमार्गमा चाहिँ पेमेन्ट नगर्ने, अनि सानो टुक्रे आयोजना डडेलधुरामा 20वटा राखिदिएर त्यो चाहिँ भएन भनेर त्यो डडेलधुराका 20वटा, दमकका 30-35वटा कतिवटा हुन् झापाका, त्यस्ताको बजेट चाहिँ हामीले हुलाकीमा, मध्यपहाडी लोकमार्गमा यो धुलीखेल जाने बाटो चाहिँ 3 महिनाभित्रै पिच हुनुपर्छ भने यहाँ तीव्र गतिमा काम गर्न लागिरहेको छ। राजमार्गमा जहाँ जहाँ ठेक्का लागेर पेमेन्ट हुन सकेका छन्, पुरानो पेमेन्ट चाहिँ पुरै दिने र यदि केही गरी त्यो आयोजनाहरूमा ठेक्का लगाउन सकिन्छ भने अहिले नै ठेक्का लगाएर मध्यपहाडी लोकमार्ग, हुलाकी लोकमार्ग, उत्तर दक्षिण लोकमार्गहरू र अहिले कोरला नाका चाहिँ हजुरको एउटा मुख्य नाकाको रूपमा विकसित हुँदै गएको हुनाले र करिब करिब त्यहीँबाट मात्रै 3.5 अर्बको राजस्व यो 2 महिनाको अवधिमा आयो। त्यो भएको हुनाले त्यहाँसम्म 57 किलोमिटरको बाटो चाहिँ पिच छैन। त्यो सबै बाटो पिच नगरे पनि कम्तीमा बाह्रै मास त्यहाँ हिउँ पर्दा पनि चल्न सक्ने अवस्थामा पुर्याउँ भनेर त्यसको डिजाइन गरेर त्यसको ठेक्का लगाउने काम भएको छ। त्यहाँ हामी यो बजेट, यो टुक्रे आयोजनाको पैसा त्यहाँ रणनीतिक महत्त्वका आयोजनामा प्रयोग गर्छौँ। बजेटको सही परिचालन गर्नको निमित्त जेनजी आन्दोलनको माग पनि मेरो आफ्नै व्यक्तिगत पनि एउटा वित्तीय अनुशासनको हिसाबले र नेपाल सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन मार्फत गरेको एउटा प्रतिबद्धतालाई कार्यान्वयन गर्नको निमित्त यो बजेटको परिचालन चाहिँ हुन्छ। अब ग्रामीण क्षेत्रमा जहाँ अत्यन्त महत्त्वपूर्ण आयोजना त्यो एकमुष्ट निर्णय गर्ने क्रममा रोका रहेको छ भने त्यसलाई केस वाइज सम्बन्धित मन्त्रालयले त्यसको डिजाइन, एस्टिमेट, बोलपत्र गरेर अनि फुकुवा माग्नुभयो भने गर्ने भनेर हामीले कुरा गरेका छौँ। त्यसको तयारी चाहिँ हुँदैछ। यो चाहिँ हो बजेटको पार्ट। र समष्टिगत रूपमा अहिलेको आर्थिक स्थिति हजुरलाई जानकारी गराउनको निमित्त हामी बाह्य क्षेत्र हाम्रो चाहिँ यो हजुरले नसोधे पनि मैले अब आएको बेलामा मौका लिएको, म 2 मिनट यो थपेँ। यसमा चाहिँ बाह्य क्षेत्रमा हामी अत्यन्त राम्रो छौँ। ज्यादै बढी राम्रो भएर पनि हामीसँग चाहिँ यो विदेशी विनिमयको सञ्चित अब 2881 अर्ब, यो अत्यन्त बढी हो। यो रकमको हामीले कुनै विकासमूलक काममा प्रयोग गर्न सकिन्थ्यो। त्यो गर्नको निमित्त हामीले चाहिँ एउटा सरकारभन्दा बाहिर रहेर एउटा विकल्प बनाउनुपर्छ भनेर यहाँ म आफैले अब संसदको लाई बाइपास गरेर अहिले हामीले अध्यादेशतिर नजाउँ, सकेसम्म त्यही विकल्प सोचौँ। यहाँ एउटा हाउसबाट पास भएर बसिरह्यो भने नयाँ सरकार बन्ने बित्तिकै वैशाखमै टुङ्गो लाग्न सक्छ भनेर वैकल्पिक वित्त विधेयक चाहिँ पेस गरेको छु। त्यो भनेको यस्तै सञ्चित विदेशी मुद्राको विकासको निमित्त ठुला पूर्वाधार आयोजनाकामा प्रयोग गर्न सकिने गरी यसको प्रयोग गर्न सकिन्छ भन्ने हो। यो भनेको यो रकमलाई नै प्रयोग गर्ने होइन, त्यसबाट बजारबाट बरो गर्ने अनि त्यो नेपाली मुद्रा प्रयोग गरेर यो डलर किनेर बाहिरबाट सामग्री आयात गरेर ठुला आयोजना निर्माण गर्ने। त्यो भनेको अब उदाहरणको लागि निजगढ एयरपोर्ट होला, अब राष्ट्रिय सहमति जेमा भन्छ त्यस्ता आयोजनामा चाहिँ गर्ने भएर यो प्लान चाहिँ छ। अहिले मूल्यवृद्धि चाहिँ एकदम सन्तोषजनक छ। यो सरकारको एचिभमेन्ट भनेर भन्दैन, मूल्यवृद्धि घट्नुमा सरकारको योगदान चाहिँ हुन्छ पक्कै, तर हाम्रो योगदानले घटेको चाहिँ होइन। यो स्वाभाविक अन्तर्राष्ट्रिय प्रक्रियाले घटेको हो। हाम्रो मूल्य श्रृङ्खला चाहिँ अहिले आपूर्ति श्रृङ्खला राम्रो छ, सामग्री आपूर्ति राम्रो भइरहेछ र आन्तरिक उत्पादन पनि नघटेको हुनाले मूल्यवृद्धि चाहिँ एकदम राम्रो तहमा छ। करिब करिब 1.77% भनेको चाहिँ पहिलाको तुलनामा कम हो। ब्याङ्क तथा वित्तीय संस्थाबाट जाने कर्जा पनि लगानीको वातावरण छैन भन्ने बाहिर हामीले जतिसुकै कुरा गरे पनि ब्याज दर घटेको हुनाले अझै बढी लगानी भइदिए हुन्थ्यो भन्ने चाहना राख्नु एउटा हो, तर 8% जतिले अब कर्जा प्रवाह यो अवधिमा बढिया छ। राजस्व वृद्धि चाहिँ मूल्यवृद्धि कर हिजोको मितिसम्म 10%ले बढिया छ, भन्सार चाहिँ करिब 11%ले बढिया छ, अन्तशुल्क पनि करिब 13-14%ले बढिया छ, तर आयकर चाहिँ अलिकति घटिया छ। किन घट्यो भने दुईवटा कारणले घट्यो। एउटा गत आर्थिक वर्षको दर तुलनामा यो पछिल्लो 9 महिनाको अवधिमा ब्याज बजारमा एकदम घट्यो, ब्याजमा लाग्ने कर घट्यो, घट्ने बित्तिकै ब्याज कर मात्रै पनि थुप्रो आउँछ सरकारलाई, त्यो घटेका कारणले आयकर अलिकति घट्यो। त्यसै गरी अब जग्गाको भाउ एकातिर बढ्न सकेका छैन, अर्कोतिर कारोबार पनि बढेको छैन, त्यसबाट आउने आयकर पनि प्रभावित भयो। यो दुईवटा आयकर प्रभावित भएको हुनाले आयकर चाहिँ विगत वर्षको तुलनामा 10% जतिले ऋणात्मक छ। समष्टिगत राजस्व चाहिँ पोहोर सालको तुलनामा अलिकति बढेको छ समष्टिगत, तर मूल्यवृद्धि कर, भन्सार र अन्तशुल्क बढेको हुनाले हाम्रो आर्थिक वृद्धि बढ्यो भन्ने त्यसले इन्डिकेट गर्छ। किन इन्डिकेट गर्छ भने हजुरको मूल्यवृद्धि कर बढ्नु 10%ले बढ्नु भनेको त उपभोग बढेर बढ्ने हो, उपभोग बढ्नु भनेको जिडिपी बढ्नु हो। त्यही भएर अहिले अलिकति निराशै हुनुपर्ने खालको आर्थिक सूचकहरू छैनन्, बरु यी आर्थिक सूचकले राम्रोसँग हामीले व्यवस्थापन गर्न सकियो भने यो आर्थिक सूचकले आगामी दिनमा अझै वातावरण सहज हुँदै जान्छ, लगानीको वातावरण राम्रो हुँदै जान्छ भन्ने हो। व्यावसायिक जगतमा 2 महिना अगाडिको जुन एउटा सोच थियो, मुलुकमा बस्न सकिन्न कि यो सधैँ आन्दोलन भइरहन्छ र निजी सम्पत्तिमाथि नै आक्रमण हुन्छ, निजी सम्पत्ति पनि राष्ट्रको सम्पत्ति हो भन्ने कसैले पनि बुझ्दैन भन्ने जुन थियो, अहिले चाहिँ परिवर्तन भएको छ। अहिले हामी निरन्तर संवादमा भयो, उहाँहरूलाई जेनजीका साथीहरू पनि कुरा गर्नुभयो होला, उहाँहरू चाहिँ अब पोलिटिकल आन्दोलन चाहिँ अब आइन्दा भयो भने निजी सम्पत्तिमाथि आक्रमण हुँदैन भन्ने एउटा मानसिकता क्रमिक रूपमा विकास भएर अलिकति आश्वस्त हुनुभएको छ, अब पुरै आश्वस्त हुनुभएको छैन। र विदेशी लगानीकर्ताहरू पनि अलिकति यो पछिल्ला जुन हामीले तत्काल निर्णय गरिदिएको कारणले 7 दिनमै हामीले बिजनेस रिकभरी प्लान लिएर आयौँ, यो सार्वजनिक वित्तलाई व्यवस्थापन गर्ने काम गऱ्यौँ, आन्तरिक ऋणलाई हामीले व्यवस्थित सीमामा राखेका छौँ, वैदेशिक ऋण पनि उत्पात बढेको छैन भनेर वैदेशिक सहायता दिने निकाय पनि जापान सरकारले रोकिराखेको सहायता, हजुरलाई समाचारमा पढ्नुभयो होला, यो सिन्धुली बर्दिवासको 1 वर्षदेखि त्यो सहायतामा सम्झौता भएको थिएन। अहिले आश्वस्त पारेपछि हामीले गरेको गतिविधिबाट निर्णयहरू फटाफट गरेका कारणले उहाँले सम्झौता गर्नुभयो, त्यसमा काम प्रारम्भ हुँदैछ। नागढुङ्गा टनेलमा उहाँले थप सहायता दिने वाला हुनुहुन्थ्यो, त्यो पनि अहिले एउटा प्रक्रियामा गएको छ। त्यसै गरी तिनकुने कोटेश्वरको त्यो पनि उहाँहरू सकारात्मक हुनुभएको छ, जुन कुरा 1 वर्षदेखि थाँतीमा रहेर रोकिएर बसेको थियो। एक किसिमले जापान सरकारसँग हाम्रो सम्बन्ध अलिकति त्यो रोकिएका कारणले अलिकति चिसो भयो जस्तो भएको थियो, अहिले चाहिँ त्यो न्यानोपन भएको छ र अरू दात्री निकायहरूसँग पनि निकै राम्रो भएको छ। निर्वाचन सम्पन्न गर्नको निमित्त अन्तर्राष्ट्रिय सहयोग चाहिँ खुला दिलले प्राप्त हुन्छ भन्ने हामीलाई आश्वासन प्राप्त भएको छ। हामीले भारत सरकारलाई सवारी साधनको निमित्त आग्रह गरेका छौँ, नेपाल सरकारको पैसाबाट नै पुग्दैन भनेर 271वटा गाडी किन्न त हामीले प्रहरीलाई सहमति दियौँ। 4 अर्ब 96 करोड बराबरको निर्वाचन आयोगलाई निर्वाचन खर्च गर्नको निमित्त सहमति दिएका छौँ। उहाँहरूले करिब करिब 7 अरब माग गर्नुभएको थियो, मोटामोटी 5.5 अरब भए पुग्छ भन्नुभएको थियो। अहिले सुरुको अवस्थामा 4 अर्ब 96 करोड लैजाउँ, चालु बजेट हामीसँग धेरै छैन, यतिबाट गरौँ। अरू चालु बजेट चाहिँ हामी फेरि उसलाई पनि दिनुपर्ने छ। हजुरको 54जना शहीदलाई 10 लाखको दरले शहीदको त्यो पहिला निर्णय गरे अनुसारको भत्ता र 5 लाख चाहिँ यसपालि धेरै शहीदको अवस्थामा पऱ्यो भने पहिलाको जस्तो आफ्नै थातथलोमा नभएर बाबुआमा बाजुरामा छन्, छोरा बिचरा यहाँ परेको छ, बाबुआमा त्यहाँबाट आउनु पऱ्यो, खर्च भयो, यहाँ बस्नु पऱ्यो, त्यसको निमित्त थप 5 लाख चाहिँ भइपरि खर्च भनेर गरेर 15 लाख त्यो दियो। त्यसपछि घाइतेहरू करिब 2400जना मध्येमा उपचार गरेर अहिले 250जना मात्रै जेन्युन घाइते जसलाई सरकारले धेरै लामो समयसम्म उपचार पनि गर्नुपर्ने र उहाँहरूलाई मासिक वृत्ति जस्तो पनि दिनुपर्ने, किनभने 75% भन्दा बढी क्षति भएको मानिसले स्वाभाविक रूपमा एउटा गेनफुल इम्प्लोइमेन्ट राम्रो रोजगारी पाउन सक्दैन, राज्यले एउटा दायित्व छ भनेर एउटा कार्यविधि बनेको छ, त्यो स्वीकृत हुने क्रममा छ। र त्यसै गरी भारत सरकार जस्तै निर्वाचनको निमित्त चीन सरकारले पनि हामीलाई सहयोग गर्छ भनेको छ। दुईटै छिमेकी र अरू छिमेकीहरूले पनि नेपालमा निर्वाचन समयमै भइदिए हुन्थ्यो भन्ने सदिच्छासहित पुरा दिलले सहयोग गर्नको निमित्त उहाँ तयार हुनुहुन्छ। भारत सरकारद्वारा पटक पटक तिमीहरूलाई अरू थप सहयोग चाहियो भने पनि निर्वाचनको सम्बन्धमा हामी गर्न तयार छौँ भन्ने आश्वासन चाहिँ प्राप्त भएको छ। हजुर, यति हो।